अघि मैले भनेको चारवटा शक्तिको सन्तुलन गर्ने मन्त्रालय परराष्ट्र मन्त्रालय। तेस्रो, कुनै सामान्य आन्दोलन हुँदाखेरि सिंहदरबार नजल्ने आन्तरिक सुरक्षा गर्ने गृह मन्त्रालय। र त्यस दिन चाहिँ यदि तलमाथि भयो भने इन्डियन सेना पस्न लागेको थियो भन्ने जुन हल्ला थियो, त्यस्तो अवस्थामा हाम्रा आन्तरिक मामलामा चाहे चीन चाहे इन्डियाबाट यदि कुनै शक्ति नेपालभित्र प्रवेश गर्छ भने त्यसलाई रोक्न सक्ने सुरक्षा भएको यो चाहिँ के भने रक्षा मन्त्रालय। र नेपाली जनतालाई धनी बनाउने योजना ल्याउने अर्थ मन्त्रालय। यो 5 व्यक्तिबाट विज्ञहरूबाट आउनुपर्छ। यो राजनीतिमा चुनाव लडेर आएका व्यक्ति होइन, यो मैले धेरै ठुलो साथीहरूले डिजाइन गरेको अहिलेको संविधानमा परिवर्तन हुने कुराहरू हुन्। यो 5जना व्यक्तिसहित त्यो उम्मेदवारले उसले 5 वर्षमा के गर्छ भन्ने कुरा घोषणापत्र जारी गर्छ पार्टीको यो सहमतिमा, अनि यिनीहरू 5जना चुनाव लड्छन्। प्रधानमन्त्रीको मातहतमा मन्त्री हुन्छन्, तर यो 5जना जुन हो यो 5जना निर्वाचनमा जान्छ र त्यो 5जनाले निर्वाचन लड्दा दलको चिन्हमा निर्वाचन लड्छ। त्यसकारण अब प्रधानमन्त्री एक्लो होइन, प्रचण्डजी एक्लै हुँदा यो राजनीति भने अवसरको खेल हो भने जस्तो होइन। माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि न हाम्रो स्थायी मित्र छ न शत्रु छ भन्ने जस्ता कुरा केपी ओलीका त कति तुक्का दिउँ दिएर साध्यै छैन। उहाँहरूले जे गर्नुभयो त्यसलाई नियन्त्रण गर्न गृहमन्त्रीले सकेन, अर्थमन्त्रीले सकेन, किनभने ती त उसले टिप्या हुन्। तर यदि यो खालको सरकार बन्यो भने प्रधानमन्त्रीले यो चाहिँ भारतसँग यो सम्झौता गरौँ भन्दा अर्थमन्त्रीले मान्छ? मान्दैन। निकाल्न सक्छ? निकाल्न सक्छ। तिमी जस्तै म पनि निर्वाचित भएर तिम्रो टिममा निर्वाचित म जाउँ भनेपछि प्रधानमन्त्रीलाई मन्त्रीले कन्ट्रोल गर्छ, मन्त्रीलाई प्रधानमन्त्रीले कन्ट्रोल गर्छ। यहाँनिर सामूहिक नेतृत्व हुन्छ, किनभने यो व्यवस्था हाम्रो भू राजनीतिको हाम्रो अस्तित्वसँग जोडिएको छ। अब त्यसो भइसकेपछि यदि यिनीहरू 5जना मिलेर गल्ती गरे, एमसिसी पास गर्न लागे भने तिनीहरूको विरुद्धमा महाअभियोग ल्याउने अधिकार चाहिँ संसदलाई हुन्छ। तर संसदमा 5 करोड खर्च गरेर गएको मान्छे हुँदैन। मैले भनेको छु उदाहरणको लागि 15 लाख सवारी मजदुरदेखि निर्माण मजदुरदेखि लिएर सबै मजदुर छन्, उनीहरूले 15जना आफू मध्येबाट आफूले भोट दिएर जान्छन्। उनीहरूको मतदाता नामावली मजदुरको अलग्गै हुन्छ निर्वाचन आयोगमा।